बैठक ओमिक्रोन भेरिएन्ट बढ्दै गए स्मार्ट लकडाउन। संसद खोल्न एमाले सहमत नभए भण्डाफोर गर्नुपर्छ भन्दै गगन थापा। राष्ट्रिय सभा निर्वाचनमा ओलीले हार स्वीकारे। झलनाथ खनालको टिप्पणी, म त यो देशमा नेकपा एमाले भन्ने पार्टी नै देख्दिन। प्रचण्डले मसँग गरेको गोप्य सम्झौताको कपी सार्वजनिक हुन सक्छ भन्दै केपी ओली। निर्मला हत्या प्रकरणसँग जोडिएका भारतीय नागरिक 1000 धरौटीमा छुटे। कोरोना संक्रमण बढेपछि दाङमा आइतबारदेखि विद्यालय बन्द हुने। कर्मचारीकै मिले मतोमा एनआइसी एसिया ब्याङ्कको 16 लाख चोरी, 4 जना पक्राउ। फिल्म नपाएको विषयमा आँचल भन्छिन्, यो विषयमा सोच्नै छाडिसके। खाना खान नभ्याउँदा पानी मात्र पिएर धेरै गीत गाएकी छु भन्दै अस्मिता अधिकारी। आज 4वटा प्रदेशमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकवृन्द नमस्कार। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन, खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिन, हाम्रो यो मेहनतलाई एउटा सानो लाइक र कमेन्ट गर्न पनि नबिर्सिनुहोला। यदि च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। अब लागौँ बाँकी प्रसङ्गतर्फ। सरकारले कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट संक्रमणको संख्या बढ्दै गए स्मार्ट लकडाउन गर्ने तयारी गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीसी निर्देशक समितिको बैठकमा ओमिक्रोन भेरिएन्ट संक्रमणको संख्या बढ्दै गए आवश्यकता अनुसार स्मार्ट लकडाउन गर्ने विषयमा छलफल भएको हो। बैठकपछि स्वास्थ्य मन्त्री विरोध खतिवड़ाले एक साताको अवधिमा संक्रमितको संख्या बढ्दै गएमा आवश्यकता अनुसार केही क्षेत्र मात्र बन्द गर्ने गरी स्मार्ट लकडाउनमा जाने विषयमा छलफल भएको बताए। उनले पहिले जस्तो सबै क्षेत्र बन्द गर्ने सोचमा सरकार नरहेको र अब केही स्थान वा केही क्षेत्र मात्र बन्द गर्ने गरी स्मार्ट लकडाउनको अवधारणालाई अघि बढाइने बताए। भारतबाट प्रवेश गर्ने नाकामा कोरोना परीक्षणलाई प्रभावकारी बनाउने, संक्रमितलाई राख्ने आइसोलेसन वार्ड निर्माण गर्ने र त्यसको समन्वयको कार्य प्रमुख जिल्ला अधिकारीले गर्ने मन्त्री खतिवड़ाले जानकारी दिए। त्यस्तै स्थानीय तहमा नै कोरोना संक्रमणको उपचार गर्ने गरी स्थानीय निकायको व्यवस्था गर्ने र त्यसको खर्च केन्द्र सरकारले बेहोर्ने गरी तयारी गरिएको उनले बताए। लागौं फेरि अर्को प्रसङ्गतर्फ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले संसद खोल्न एमालेसँग वार्ता गर्ने र सहमतिमा नआए भण्डाफोर गर्नुपर्ने बताएका छन्। शुक्रबार गोर्खामा आयोजित पार्टी कार्यक्रममा बोल्दै उनले संसदलाई बन्धक बनाएर एमाले अध्यक्ष केपी शर्मा ओली गाउँ गाउँ डुलेको भन्दै अब धेरै समय संसदलाई बन्धक राख्न नसकिने बताएका छन्। हामी सरकार चलाउने पार्टी हौँ, झुक्नुपर्छ त भने झुक्छौँ, विनम्र हुनुपर्छ भए हुन्छौँ। हामीले केही कुरा मिलाउन सक्ने भए मिलाउँछौँ, तर हात्ती किन्देऊ भन्ने हात्ती किनिदिने, झोला किनिदेऊ भने झोला किनिदिने र हात्ती झोलामा हालिदेऊ भन्दा सकिँदैन। त्यो बेला जनताको बीचमा जानुपर्छ र भन्नुपर्छ, थापाले अघि भने। अब कि छलफल संवाद हुन्छ, केही निष्कर्ष निस्कन्छ, होइन भने भण्डाफोर हुन्छ। अब गाउँ गाउँ आउने हरेक सांसदलाई नागरिकले पहिले संसदको अवरोध हटाएर त्यहाँ बोल अनि मात्र गाउँ गाउँ आउन भन्नुहोस् भन्दै थापाले भने। होइन भने सांसद बनेको छ, तलब भत्ता आएकै छ, संसद गयो घन्टी बज्यो कि मुर्दाबाद मुर्दाबाद भन्यो, के को लागि भनेको भन्ने थाहा छैन उनले भने। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय सभा निर्वाचनमा हार स्वीकार गरिसकेको टिप्पणी गरेका छन्। पार्टीको काठमाडौँ महानगर कमिटिले शुक्रबार आयोजना गरेको कार्यक्रममा उनले ओली घमण्डी भए पनि राष्ट्रिय सभा निर्वाचनमा हार स्वीकार गरेको टिप्पणी गरेका छन्। शुक्रबार भर्चुअल माध्यमबाट जिल्ला अधिवेशन उद्घाटन गर्दै अध्यक्ष ओलीले राष्ट्रिय सभा निर्वाचनको परिणाम आफ्नो पार्टीका लागि प्रतिकूल आउन सक्ने बताएका छन्।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले आफूले यो देशमा एमाले भन्ने पार्टी नै नदेखेको टिप्पणी गरेका छन्। उनले एमाले आफू र माधव नेपालले बनाएको जिकिर गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी ओलीले तत्कालीन नेकपामा पुष्पकमल दाहाल प्रचण्डले आफूसँग गोप्य सम्झौता गरेको र त्यसको एक कपी आफूसँग सुरक्षित रहेको खुलासा गरेका छन्। तत्कालीन पार्टीमा विवाद बढ्दै गएको बेला माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतमलाई झुक्क्याएर प्रचण्डले आफूसँग सम्झौता गरेको ओलीले खुलाएका छन्। पार्टी विवादको मुद्दा अदालतबाट के हुन्छ के हुन्छ भन्ने भएपछि प्रचण्डले मसँग सम्झौता गरेका थिए। त्यो सम्झौताको उनले पनि चर्चा गरेका छैनन्। मैले पनि अहिलेसम्म गरेका छैन। जिया पाण्डेले हुसेन विरुद्ध जिल्ला प्रहरी कार्यालयले प्रहरी कर्मचारीमाथि अभद्र व्यवहार गरेको भन्दै मुद्दा चलाएको बताउँदै निर्मला प्रकरणसँग सम्बन्धित भए नभएको आफूलाई जानकारी नभएको प्रतिक्रिया दिएका छन्। तर कञ्चनपुर प्रहरीले उनलाई निर्मला हत्या प्रकरणको अनुसन्धानका लागि भन्दै नियन्त्रणमा लिएको हो। उनको डीएनए समेत परीक्षणका लागि पठाइएको थियो। यद्यपि प्रहरीले भने उक्त विषयमा आधिकारिक रूपमा बोलेका छैनन्। तुलसीपुर उपमहानगरपालिका सामुदायिक तथा निजी विद्यालय आइतबारदेखि बन्द हुने भएका छन्। त्यहाँका शिक्षक र विद्यार्थीमा कोरोनाको संक्रमण देखिएपछि विद्यालय बन्द हुने भएको हो। तुलसीपुर उपमहानगरपालिकामा आज बसेको आकस्मिक बैठकले यही पुस 25 गते आइतबारदेखि माघ 3 गतेसम्म विद्यालय बन्द गर्ने निर्णय गरेको उपमहानगरपालिका जनस्वास्थ्य शाखा प्रमुख ओम नेउपानेले जानकारी दिए। कर्मचारीकै मिलेमतोमा एनआईसी एसिया ब्याङ्कको लाखौं रुपैयाँ चोरी भएको पाइएको छ। महानगरीय प्रहरी परिसरका अनुसार उक्त ब्याङ्कको नगद सङ्कलन काठमाडौँको काँडाघारी बस्ने प्रदीप खत्री सहितका 4 व्यक्तिलाई पक्राउ गरेको उक्त रहस्य खुलेको हो। उनले काठमाडौँ महानगरपालिका 10 को कार्यालयबाट रु 12,45,000 र मेट लाइफ इन्सुरेन्स शान्तिनगरबाट 3,85,000 गरी रु 16,30,000 ब्याङ्क दाखिला गर्न जाने क्रममा लुटपाट भएको भनी प्रहरीमा सूचना प्राप्त भएको थियो। सो घटना पुस 18 गतेको हो। सोही आधारमा प्रहरी वृत्त बानेश्वर र महानगरीय अपराध महाशाखाको संयुक्त टोलीबाट अनुसन्धान गर्दा खत्रीमाथि शङ्का लागेपछि पक्राउ परेका थिए। उनीमाथिको अनुसन्धानमा मिलेमतोमा उक्त नगद चोरी गरी भागबण्डा गरेको फेला परेको प्रहरी उपरीक्षक दिनेशराज मैनालीले जानकारी दिए। अभिनेत्री आँचल शर्माको व्यस्तता चलचित्रमा अहिले खासै छैन। हालसम्म आधा दर्जन चलचित्रमा मात्र काम गरेकी आँचललाई लकडाउन यता कुनै पनि चलचित्रबाट अफर आएको छैन। बरु बेला बखत आँचल आफैले होम प्रोडक्सनबाट चलचित्र बनाउन लागेको खबर भने बाहिरिने गरेको छ। हालै मात्र एक तेलुगु चलचित्रमा देखिने तयारीमा रहेकी आँचलले नेपाली चलचित्र नेपाली कलाकारले नै नपाउने भन्ने त नहुने तर्क गरिन्। आँचलले भनिन्, लकडाउन भएका कारण पनि मिडियालाई यस्तो भान भएको हुनुपर्छ। नेपाली फिल्म नेपाली कलाकारलाई नै अफर नआउने भन्ने त हुँदैन। फेरि मलाई चलचित्रको अफर गर्नुहोस्, आज साइन गरेर भोलिबाट काम सुरु गरौँ भन्ने कुरा पनि यो क्षेत्रमा आउँदैन। आँचलले कहिलेकाहीँ चलचित्रको अफर नआउने पनि स्वीकार गरिन्। उनले भनिन्, कहिलेकाहीँ कामको अफर नै आउँदैन। अब नआएको बेला काम हुँदैन त के गर्नु? मैले हिजो आज यो विषयमा सोच्नै छाडिसकेँ। कर्ममा विश्वास गर्ने हो, भोलिको दिनमा के हुन्छ भनेर सोचेर बस्ने काम छैन। आँचलले लकडाउन अघि चलचित्र झिङ्गे दाउमा काम गरेकी थिइन्।